को छोराछोरीलाई के बनाउने इच्छा छ? जङ्गलमै बसाउने अथवा अलिकति सहरतिर पसाउने?
सहर चाहिँ नफसाउने, परिवर्तन नहुने, परिवर्तन नहुने। यो क्या पनि सकेपछि यो जङ्गलमै बस्ने राम्रो मानेको छ। काठको कोसी बनाउने, मधुसो बनाउने हो कि होइन? अब जति भए पनि यो के भने यो ठुलो खाट बनाउने, केही बनाउने तरिका छ।
जङ्गलमै बस्ने किन, सहरमा किन नबस्ने जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति परिवर्तन भएर सहरमा जाउँ भन्ने इच्छा हुन्छ नि, घरमा बसौँ भन्ने इच्छा
सहरमा नै, मन पराउनु त मन पर्नु पर्यो नि,
किन परेन तपाईँहरूलाई?
परेन त।
सहर किन मन परेन?
यस्तै राम्रो लाग्यो नि, यस्तै राम्रो लागिसक्यो भने त
तपाईँहरूको पुर्खा यसै गरी बस्नुभयो, यसै गरी हुर्किनु भयो, त्यही भएर यही प्यारो लाग्यो।
हो, यही प्यारो, यही राम्रो छ, यही ठिक छ, ठिकठाक।
अनि तपाईँहरूलाई जाडो हुँदैन, गर्मीमा अप्ठ्यारो हुँदैन, मच्छरले टोक्नेदेखि?
साथीहरू, तपाईहरुले यो भिडियो हेर्नुभयो नि, यहाँ राउटे समुदायले चाहिँ हामी जङ्गलभन्दा बाहिर जाँदै जाँदैनौँ, हामीलाई यही मनपर्छ, हामीलाई यही हुनुपर्छ, हामी परिवर्तन नहुने, हामी नहुने के उनीहरूले के भने हामी परिवर्तन नहुने। हाम्रा सार्वजनिक प्रशासनमा आबद्ध कर्मचारीहरूले पनि टेक्नोलोजीमा जाउँ भन्दा टेक्नोलोजीमा जानै मान्दैनन्, अलि नवपरिवर्तन गरौँ भन्दा नवपरिवर्तन गर्नै सक्दैनन्, अलिकति इनोभेसन गरौँ भन्दा इनोभेसनमा चाहिँ सक्रिय हुँदै हुँदैनन्। अनि अब सार्वजनिक हाम्रो कर्मचारीहरूलाई के चाहियो? उही ढड्डा चाहियो, उही ल्याप्चे चाहियो, हैन? अनि उही चाहिँ के भन्छ पोके फाइलिङ चाहियो, अनि उही लम्बेथान प्रक्रिया चाहियो, हैन? अनि चाहिँ साँझ साँझ अलिअलि चाहियो, अनि टेबल मुनिबाट चाहियो, होटलमा भेटघाट गरेर चाहियो है। भनेपछि हाम्रो सार्वजनिक प्रशासनले प्रविधिलाई अपनाउन नचाहने प्रवृत्तिकै कारणले गर्दा पनि नेपालको सार्वजनिक प्रशासनको साख गुमेको छ र जनताका असीमित आवश्यकताहरूलाई, असीमित माग र इच्छाहरूलाई पुरा गर्न सकेको छैन। न्यून पारदर्शिता छ, जवाबदेहिता छ, न्यून जवाबदेहिता छ, भन्नुको अर्थ जवाबदेहीविहीनता छ, हैन? आर्थिक अनुशासन एकदमै कमजोर छ। त्यस्तै चाहिँ एकदम साम्राज्यवादी अदृश्य साम्राज्य खडा गर्ने, राजनीतिसँग राजनीति प्रशासन राजनीतिज्ञ बन्ने, राजनीतिज्ञ प्रशासन बन्ने धर्मछाट प्रवृत्ति छ कि छैन? निर्णयमा निर्णय गर्न डराउने, जोखिम मोल्न नसक्ने, हैन? नलेज बेस्ड सोसाइटी, नलेज बेस्ड के भन्छ अफिस बन्न नबन्ने, पेपरलेस गभर्नेन्सलाई अपनाउन नचाहने, विद्युतीय शासनमा जान नचाहने, हैन? अनि कम्प्युटर त झन् सिक्ने कुरै भएन, हैन? बरु हातले धस्काउने तर कम्प्युटरको किबोर्ड चाहिँ नछुने। भनेपछि यो के गर्छन् कर्मचारीले? कानुन विधि कार्यविधिलाई आफ्नै तरिकाले चाहिँ व्याख्या गर्ने, आफ्नै स्वार्थमा प्रयोग गर्ने लगायतका हाम्रो कर्मचारी प्रशासनमा लगायतका धेरै समस्याहरूबाट ग्रसित छ। त्यो कर्मचारीको मनोविज्ञान होस्, त्यो या कर्मचारीको व्यवहार होस्, या कर्मचारीले गर्ने भूमिका होस्, यसमा सुधार हुन आवश्यक छ। कर्मचारीहरूलाई बरु कुनै कर्मचारीहरूलाई आवश्यक छ भने उनीहरूलाई उत्प्रेरणा छ, मनोबल छ र कुनै कर्मचारीहरूलाई चाहिँ प्रोत्साहनको पनि आवश्यकता छ जसले काम गर्न चाहन्छ, जुन चाहिँ वाइ लेभलका छन्, जुन चाहिँ त्यसलाई चाहिँ जेड लेभलको सुविधा दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, उत्प्रेरणा दिनुपर्छ है। एक्स why र जेड भने के हो भन्नुहोस् होला। वाइ भनेको एकदम सृजनशील छन्, जो चाहिँ काम गर्न चाहन्छन्, जो चाहिँ आफ्नो सङ्गठनप्रति दत्तचित्त प्रतिबद्ध छन्, कर्मशील छन्, होइन? आफैले आफैमा चाहिँ के भन्छ सेल्फ एक्चुलाइजेसन भन्छ, सेल्फ मोटिभेसन भन्छ, सेल्फ क्रिएसन भन्छ। त्यस्तालाई चाहिँ हामीले अब जेड भनेको के, जेड थ्योरी भनेको चाहिँ उनीहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्ने, माथि ल्याउने, सहभागितामा गराउने, त्यस्ता right man at right place at right time with right होइन पर्पोजको नीति लिने।